पछिल्लो 24 घण्टामा नेपालमा १०७ जनामा कोरोना संक्रमण पुष्टि, थप 78 जना संक्रमण मुक्त भए। ओलीलाई कारबाही गरिसक्यौं, उनको निर्णय मान्य हुँदैन भन्दै संसद सचिवालयलाई प्रचण्डको पत्र। नेपाली अर्थतन्त्रको आकार ३९ खर्ब ४३ अर्ब ६६ करोड पुग्यो। सिंहदरबारमा शंकर पोखरेल र घनश्याम भुसालबीच भेटवार्ता। प्रधानमन्त्री पदले ढोका ढकढकाइसक्यो, हामीले स्वीकार गरेका छैनौं भन्दै कांग्रेसका प्रवक्ताले भने। स्वतन्त्रतामा नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा पर्यो, यसबारे पुरै जानकारी। प्रचण्ड माधव समूह र कांग्रेसको निर्णय कुर्दै जनता समाजवादी पार्टी। सबै विकल्पमा खुला छौं भन्दै कांग्रेस र जसपासँग सहकार्यको प्रस्ताव राख्दै माधव नेपालले भने। प्रमुख निर्वाचन आयुक्तलाई ओली समूहका नेता महेश बस्नेतले भेटे। पार्टी एकताका लागि ओली र प्रचण्डलाई चारैतिरबाट घेराबन्दी गर्नुपर्छ भन्दै वामदेव गौतमको भनाई। विप्लव समूहले हिंसा छोड्यो, सरकारसँग 3 बुँदे सहमति भयो। ताप्लेजुङको दोबान बजारमा भएको आगलागीबाट 40 करोडको क्षति। 100बाट सुरु भएको वृद्ध भत्ता अब 5000 पुर्याउँछु भन्दै प्रधानमन्त्री केपि ओलीले भने। त्रिभुवन विश्वविद्यालयको परीक्षा केन्द्रमा सीसी क्यामेरा राखिने। नेकपा विवादबारे कुनै पनि निर्णय नगरिएपछि प्रचण्ड र माधव समूह फेरि निर्वाचन आयोग जाँदै। केपि ओलीलाई रोके पनि पानी चाहिँ नरोक्नुहोला भन्दै प्रधानमन्त्रीले प्रदेश 2 का मुख्यमन्त्रीलाई भने। प्रधानमन्त्री केपि ओली र विप्लव समूहले एउटै मञ्चबाट सम्बोधन गर्ने। नेकपा नामको विवादमा फैसला आउने मिति पछि सर्यो। संसदीय दलमा मात्र होइन प्रतिनिधि सभामा पनि ओली पक्ष बहुमतमा छ भन्दै महासचिव विष्णु पौडेलको भनाई। विप्लव समूहका नेताहरूलाई पक्राउ नगर्न प्रहरीलाई सरकारको निर्देशन। रेशम चौधरी लगायत सबै राजबन्दीहरूलाई रिहा गर्नुपर्छ भन्दै बाबुराम भट्टराईले भने। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले घुस दिन खोजेको नाम लुकाउँदा आशंका बढ्यो। सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो, प्रति तोला 86,500मा पाइने। सरकार गिराउने षड्यन्त्र हुँदैछ भन्दै अर्थमन्त्री विष्णु पौडेलले भने। रूपन्देहीमा 16 अर्ब लागतमा खेलकुद पार्क बन्दै, यसबारे पुरै जानकारी। म्यानमारको सैनिक शासक विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि सुरक्षाकर्मीले गोली चलाउँदा 38 जना मारिए। प्रचण्ड र माधवले संसद सचिवालयमा पत्र दर्ता गरे, ओलीलाई पार्टीबाट निकालिएको जानकारी। केपि ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले दिँदैन भन्दै रामचन्द्र पौडेलको भनाई। गौतम बुद्ध रंगशालामा 30% काम नसक्दै 11 करोड ऋण। धुर्मुसुन्तली ठूलो समस्यामा, कांग्रेस आफैले सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनुपर्छ भन्दै पूर्व मन्त्री गगन थापाले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 107 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 5536 जनाको नमुना परीक्षण गर्दा 37 जना महिला र 70 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,488 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जना निको भएसँगै हालसम्म 2,70,683 जना निको भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि संक्रमितको मृत्यु भने भएको छैन। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3010 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 795 जना रहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहले संसदीय सचिवालयलाई पत्र पठाएर प्रधानमन्त्री केपि शर्मा ओलीलाई पार्टी सदस्यबाटै निष्कासन गरेको भन्दै संसदीय दलको नेताको नाममा उनले गर्ने काम कारबाहीलाई मान्यता नदिन आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा 19 माघमा बसेको केन्द्रीय कमिटिको बहुमत सदस्यको बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको उल्लेख गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपि ओलीलाई कारबाही गरिसक्यौं, उनको निर्णय मान्य हुन्न भन्दै संसद सचिवालयलाई प्रचण्ड र माधव समूहले पत्र लेखेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालको अर्थतन्त्रको आकार 39.5 खर्ब पुगेको छ। तपाईहरूले साँचो सुन्नुभयो। तथ्याङ्क विभागले राष्ट्रिय लेखा तथ्याङ्कको गणनाको आधार वर्षमा परिमार्जन गरी सार्वजनिक गरेको आँकडा अनुसार नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब 66 करोड पुगेको हो। यसअघि नेपालले आधार मानेको वर्षका आधारमा नेपालको अर्थतन्त्रको आकार भने 37 खर्ब 47 अर्ब रुपैयाँ रहेको थियो। नयाँ आधार वर्ष अनुसार कुल गृहस्थ उत्पादन जीडीपीमा 14.7% को वृद्धि देखिएको छ। दर्शकवृन्द, विशेष गरी नेपाली अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब 66 करोड पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल राजनीतिक तथा नागरिक स्वतन्त्रताको मामिलामा दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा रहेको एक प्रतिवेदनले देखाएको छ। फ्रिडम हाउस नामक संस्थाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालले समग्रमा 56 अङ्क पाएको छ। दक्षिण एसियामा नेपाल भन्दा बढी स्वतन्त्रता भएका मुलुक भारत 66 अङ्कसहित पहिलो स्थानमा रहेको छ। दर्शकवृन्द, विशेष गरी नागरिक स्वतन्त्रतामा नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा परेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड माधव पक्ष र ओली पक्षका दोस्रो तहका नेताहरूलाई एकताबद्ध गरी पार्टी एकता अभियान अगाडि बढाउने बताएका छन्। बिहिबार कोरोना खोप लगाउन नयाँ बानेश्वर स्थित अस्पताल पुगेका गौतमले सञ्चारकर्मीसँग कुरा गर्दै एकताको पक्षमा नहुने नेताहरूलाई भोट नदिने सम्मको अवस्था सिर्जना गर्ने दावी समेत गरेका छन्। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अझै पनि एकताको पक्षमा नआएको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी पार्टी एकताका लागि ओली र प्रचण्डलाई चारैतिरबाट घेराबन्दी गर्नुपर्छ भन्दै वामदेव गौतमले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिबन्धित नेकपा विप्लव समूहले हिंसा छाडेको छ। बिहिबार सरकारसँग 3 बुँदे सहमति भएपछि यो समूहले हिंसा छाड्ने भएको हो। सरकारले यो समूहमाथिको प्रतिबन्ध समेत हटाउने भएको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिएका छन्। वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा र विप्लव समूहले पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। दर्शकवृन्द, विशेष गरी विप्लव समूहले हिंसा छाडेको छ भने सरकारसँग 3 बुँदे सहमति भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ताप्लेजुङको दोबान बजारमा भएको आगलागीका कारण करिब रु 40 करोड बराबरको क्षति भएको छ। यसबारेमा तपाईहरूलाई गत रिपोर्टमा पनि जानकारी दिएका थियौं। क्षतिको आधिकारिक विवरण संकलनका लागि मेरेङदेन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर आङदेम्बेको संयोजकतामा गठित कार्यदलले रु 39 करोड 87 लाख 74 हजार 29 बराबरको क्षति भएको विवरण तयार गरेको हो। दर्शकबन्धु, विशेष गरी दोबान बजारमा भएको आगलागीबाट करिब 40 करोडको क्षति भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा प्रचण्ड र माधव समूह फेरि निर्वाचन आयोग जाने भएको छ। आयोग जाने तयारी पेरिस डाँडामा भएको हो। नेकपा विवादबारे कुनै पनि निर्णय नगरिएपछि आयोग जाने तयारी भएको हो। यो समूहले बुधबार मात्रै केन्द्रीय सदस्यहरूको 3 पानीमा हस्ताक्षर संकलन पनि गरेको थियो। हस्ताक्षर पत्र, नागरिकताको प्रतिलिपि र पार्टी परिचय पत्र संकलन गरेको यो समूह आयोगमा जान लागेको हो। दर्शकबन्धु, विशेष गरी नेकपा विवादबारे कुनै पनि निर्णय नगरिएपछि प्रचण्ड र माधव समूह फेरि निर्वाचन आयोग जाने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओली र नेत्रविक्रम चन्द विप्लवले एउटै मञ्चबाट संयुक्त सम्बोधन गर्ने भएका छन्। फागुन 21 गते दिउँसो 2 बजे विशेष समारोहलाई प्रधानमन्त्री ओली र नेकपा महासचिव विप्लवले सम्बोधन गर्न लागेका हुन्। सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईका अनुसार राष्ट्रिय सभागृहमा विशेष समारोह आयोजना हुनेछ। सोही समारोहबाट सहमतिको विस्तृत विवरण सार्वजनिक गरिने बताइएको छ। साथै सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध हटाउने सहमति पनि भएको छ। दर्शकबन्धु, विशेष गरी प्रधानमन्त्री र विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओलीले 2051 सालबाट 100 रुपियाँमा सुरु गरेको वृद्ध भत्ता केही समयमा 5000 पुर्याउने प्रतिबद्धता जाहेर गरेका छन्। सुनकोशी मरिन डाइभर्सन केन्द्र सिन्धुलीमा शिलान्यास गर्दै उनले भने, हामीले 2051 सालबाट वृद्ध भत्ता 100बाट सुरु गरेका थियौं, अहिले 3000 पुगेको छ, केही समयमै 5000 पुर्याउँछौं भन्दै उनले भनेका छन्। उनले वृद्ध भत्तासँगै अन्य सामाजिक सुरक्षा भत्ताको समेत वृद्धि गर्ने बताएका छन्। दर्शकबन्धु, विशेष गरी 100बाट सुरु भएको वृद्ध भत्ता अब 5000 पुर्याउँछु भन्दै प्रधानमन्त्री केपि ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओली नेतृत्वको नेकपाको महासचिव एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभामा पनि ओली पक्षको बहुमत रहेको दावी गरेका छन्। गृह जिल्ला रूपन्देहीको बुटवलमा बिहिबार पत्रकारसँग कुरा गर्दै मन्त्री पौडेलले बहुमतमा रहेका कारण प्रधानमन्त्री ओलीले नै अबको 2 वर्ष सरकारको नेतृत्व गर्ने बताएका छन्। उनले बहुमतमा रहेका कारण प्रतिनिधि सभामा अविश्वास प्रस्ताव दर्ता हुँदैमा वर्तमान सरकार नढल्ने दावी गरेका हुन्। दर्शकबन्धु, विशेष गरी संसदीय दलमा मात्र होइन प्रतिनिधि सभामा पनि ओली पक्ष बहुमतमा छ भन्दै महासचिव विष्णु पौडेलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाले सुरुबाटै आर्थिक अभाव खेद्दै आएको छ। यद्यपि निर्माणको काम भने रोकिएको छैन। अहिलेसम्म निर्माणको काम भने 30% पुगेको बताइएको छ। यति काम सम्पन्न हुँदासम्म 11 करोड ऋण लागेको बताइएको छ। यसकारण धुर्मु सुन्तली पनि ठूलो समस्यामा परेका छन्। पैसा दिने वादा गरेका मानिसहरूले पैसा दिएका छैनन् र 30% काम नसक्दै 11 करोड ऋण रहेको धुर्मु सुन्तली फाउन्डेसनले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले आफूलाई मधेस विरोधी भनेर रोके पनि सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको पानी भने नरोक्न आग्रह गरेका छन्। बिहिबार आयोजनाको शिलान्यास गरेका प्रधानमन्त्री ओलीले मञ्चमा रहेका प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई भने, म मुख्यमन्त्री मार्फत तराई मधेसमा खबर पठाउन चाहन्छु। मधेसमा केपि ओलीलाई पस्न नदिए हुन्छ, तर पानी पस्न नरोक्नुहोला भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपि ओलीलाई रोके पनि पानी चाहिँ नरोक्नुहोला भन्दै प्रधानमन्त्रीले प्रदेश 2 का मुख्यमन्त्रीलाई भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूहका नेता कार्यकर्तामाथिको धरपकडलाई रोक्न सरकारले प्रहरीलाई निर्देशन दिएको छ। वार्ता सुरु भए लगत्तै गृह मन्त्रालयले समूहका नेता कार्यकर्तालाई पक्राउ नगर्न निर्देशन दिएको हो। स्रोतका अनुसार समूहसँग वार्ता गर्न समिति गठन गर्ने तयारी हुने बित्तिकै गृह सचिव महेश्वर नेउपाने प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई विप्लव समूहका नेता तथा कार्यकर्तालाई पक्राउ नगर्न निर्देशन दिएका थिए। दर्शकवृन्द, विशेष गरी विप्लव समूहका नेताहरूलाई पक्राउ नगर्न प्रहरीलाई सरकारले निर्देशन दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गगन थापाले प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध कांग्रेस आफैले अविश्वास प्रस्ताव ल्याउनु पर्ने बताएका छन्। नेपाल प्रेस युनियन सर्लाहीले बिहिबार सदरमुकाम मलङ्गवामा आयोजना गरेको पत्रकार भेटघाटमा थापाले अर्काले ल्याएको अविश्वास प्रस्तावमा मद्दत गर्न नहुने बताएका छन्। कांग्रेसलाई सरकारमा बस्ने म्यान्डेट प्राप्त नभएकाले तत्काल प्रतिपक्षमै बस्नुपर्ने उनको भनाइरहेको थियो। दर्शकवृन्द, विशेष गरी कांग्रेस आफैले सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनुपर्छ भन्दै गगन थापाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेको छ। हिजो 87,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने घटेर 86,500 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी आजका लागि तेजाबी सुनको भाउ 86,050 रुपैयाँ तोकिएको छ। चाँदीको भाउ पनि तोलामा 30 रुपैयाँले घटेर 1285 रुपैयाँ तोकिएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारको सैनिक शासन विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि सुरक्षाकर्मीले गोली चलाउँदा एकै दिन 38 जनाको मृत्यु भएको छ। सेनाले सत्ता हातमा लिएपछि हालसम्म 50 प्रदर्शनकारी मारिसकेका छन् भने बुधबार प्रदर्शनमा मात्रै 38 जनाको गोली लागेर मृत्यु भएको बीबीसीले जनाएको छ। सैनिक कुको विरोधमा म्यानमारमा दिनहुँ जसो ठूला प्रदर्शन हुँदै आएका छन्। दर्शकवृन्द, विशेष गरी म्यानमारमा एकै दिन 38 प्रदर्शनकारी मारिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले प्रतिबन्धित नेकपा विप्लव समूहसँग गर्न लागेको राजनीतिक वार्ता स्वागतयोग्य भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बताएका छन्। बिहिबार एक ट्वीट गर्दै जसपा अध्यक्ष समेत रहेका भट्टराईले यसरी नै सरकारले सांसद रेशम चौधरी लगायत थारू विद्रोहका सबै राजबन्दीलाई रिहाई गर्नुपर्ने लेखेका छन्। भट्टराईले उनीहरूसँग सातर्क वार्ता र तिनका माग पनि सम्बोधन हुनुपर्ने उल्लेख गरेका छन्। तपाईहरूलाई थाहा नै छ, रेशम चौधरीलाई 6-7 जनाको हत्या गरेको अभियोगमा उनलाई कारागार पठाइएको थियो। उनै रेशम चौधरी लगायतलाई बाबुराम भट्टराईले रिहा गर्न भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा वर्तमान राजनीतिक संकट र त्यसको समाधान विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले आफूहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्यका लागि छलफल गर्न तयार रहेको बताएका छन्। दर्शकवृन्द, विशेष गरी सबै विकल्पमा खुल्ला छौं भन्दै कांग्रेस र जसपासँग सहकार्यको प्रस्ताव राख्दै माधव नेपालले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दुई खेमामा विभाजित नेकपाको शीर्ष नेताहरूबीच संवाद टुटेका बेलामा ओली समूहमा रहेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल र प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य घनश्याम भुसाल बीच भेटवार्ता भएको छ। घनश्याम भुसाललाई भेट्न शंकर पोखरेल सिंहदरबार पुगेका छन्। संसद सचिवालयको एउटा कोठामा दुई नेताहरूबीच झण्डै 2.75 घण्टा कुराकानी भएको छ। नेकपाको एकता जोगाउने भन्ने मत राख्ने दुई नेताले एकअर्कालाई भेटौँ कुराकानी गरौँ भन्दै आएका थिए। दर्शकवृन्द, विशेष गरी सिंहदरबारमा शंकर पोखरेल र घनश्याम भुसाल बीच भेटवार्ता भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकुण्ठमा जारी बैठकमा राष्ट्रिय राजनीतिबारे छलफल भइरहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। उनले अघि भने, प्रधानमन्त्री पदले ढोका ढकढकाइरहेको छ, तर कांग्रेसले ढोका खोलेर प्रधानमन्त्री पद ग्रहण गरिसकेको छैन। यो प्रस्तावमा कसरी अगाडि बढ्ने भनेर आफूहरू छलफलमा रहेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री पदले ढोका ढकढकाइसक्यो, हामीले स्वीकार गरेका छैनौँ भन्दै कांग्रेसका प्रवक्ताले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले आफ्नो परीक्षा केन्द्रमा सीसी क्यामेरा राखिने भएको छ। वार्षिक प्रणालीका अनुसार परीक्षा केन्द्र चैत 20 गतेभित्र सीसी क्यामेरा जडान गर्न त्रिवीको परीक्षा नियन्त्रण कार्यदलले निर्देशन दिएको हो। उक्त निर्देशन अनुसार सीसी क्यामेरा जडान नगर्ने परीक्षा केन्द्रलाई आगामी दिनमा परीक्षा सञ्चालन गर्न नदिने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, विशेष गरी त्रिभुवन विश्वविद्यालयका परीक्षा केन्द्रमा सीसी क्यामेरा राखिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालत हिजो बिदा भएकाले नेकपाको नामको विवादमा फैसला आउने मिति पछि सरेको छ। पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधन भएको शोकमा हिजो एक दिन सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र विशेष अदालत लगायत बन्द रहेका थिए। त्यसैले सर्वोच्च अदालतले नेकपाको नाम विवादमा निर्णय सुनाउने मिति पछि सारेको हो। यसअघि गत बिहिबार सर्वोच्च अदालतले हिजो फागुन 20 गते नेकपाको नामको विवादमा फैसला सुनाउने निर्णय गरेको थियो। दर्शकवृन्द, विशेष गरी नेकपा नामको विवादमा फैसला आउने मिति पछि सरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थमन्त्री एवं नेकपा ओली समूहका महासचिव विष्णु पौडेलले सरकार गिराउने षड्यन्त्र सुरु भएको बताएका छन्। आफ्नो पार्टी सरकार गिराउन संवैधानिक दायराबाट बाहिर गएर मध्यरातमा कहिले देउबा कहिले जसपाका नेतासँग प्रस्ताव बोकेर हिँडेका छन्। रूपन्देहीको तिलोत्तमा बिहिबार आयोजित कार्यक्रममा उनले भने, मध्यरातमा अँध्यारा कोठामा तानाबाना बुनिँदैछन् भन्दै उनले भनेका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नक्सा प्रकाशन गरेपछि ओली सरकार विरुद्ध प्रहार सुरु भएको पौडेलले टिप्पणी पनि गरेका थिए। दर्शकवृन्द, विशेष गरी सरकार गिराउने षड्यन्त्र हुँदैछ भन्दै अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको ओली समूहका नेता महेश बस्नेतले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग भेट गरेका छन्। नेकपाको आधिकारिकता विवादमा आयुक्तहरू छलफलमा जुटेका बेलामा बुधबार नेता बस्नेत आयोग कार्यालय पुगेका हुन्। प्रमुख आयुक्त थपलियालाई भेटेको समेत बस्नेतले बताएका छन्। पार्टी एकताबद्ध बनाउने अभियान चालेको र संसदीय दल तथा केन्द्रीय कमिटिका बहुमत सदस्य कम्युनिस्ट पार्टीको सरकार ढलेर अर्को सरकार बनाउने पक्षमा नरहेको उनले बताएका छन्। यो निर्वाचन आयोगको जानकारीमा छ जस्तो लाग्छ भन्दै महेश बस्नेतले भनेका छन्। दर्शकबन्धु, विशेष गरी प्रमुख निर्वाचन आयुक्तलाई ओली समूहका नेता महेश बस्नेतले भेटेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, रूपन्देहीको तिलोत्तमामा अन्तर्राष्ट्रिय मापदण्डको खेलकुद पार्क बन्ने भएको छ। तिलोत्तमा नगरपालिका 6 मा 60,000 दर्शक क्षमताको खेलकुद पार्क बनाउन लागेको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको खेलकुद पार्कको लागत भने 16 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यो स्पोर्ट्स पार्कमा दक्षिण एसियाली खेलकुद साथमा खेलाइने सबै खेल एकैसाथ खेलाउन सकिनेछ भने नेपालमै पहिलो र नमुनाका रूपमा लिएको खेलकुद पार्कको गुरु योजना बिहिबार अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा सार्वजनिक गरिएको छ। पार्क निर्माणका लागि बजेटको व्यवस्था गरिने पनि अर्थमन्त्री पौडेलले बताएका छन्। तिनौ तटीय क्षेत्रमा निर्माण गरिने स्पोर्ट्स पार्कको गुरु योजना अनुसार 10 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। कुल 65 बिघा क्षेत्रफलमा निर्माण हुने स्पोर्ट्स पार्कमा आधुनिक र प्रविधियुक्त कभर्ड हल र स्टेडियम निर्माण गरिने भएको छ। स्पोर्ट्स पार्कका साथमा खेलिने कुल 28 प्रकारका खेलमध्ये गोल्फ र बेटिङ बाहेकका 26 प्रकारका खेल एकैसाथ खेल्न सकिने भएका छन्। दर्शकबन्धु, विशेष गरी रूपन्देहीमा 16 अर्ब लागतमा खेलकुद पार्क बन्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वैज्ञानिक र वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न आफूलाई 1 अर्ब रुपियाँको प्रलोभन देखाएको भनी दिएको अभिव्यक्तिप्रति नेपाल वन प्राविधिक संघले विरोध जनाएको छ। संघका अध्यक्ष कुमुद श्रेष्ठ र महासचिव बसन्त बाबु श्रेष्ठले बिहिबार विज्ञप्ति निकालेर मन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले भ्रष्टाचार जन्ने कुरा हुँदा उजुरी गर्नुपर्नेमा प्रचारबाजी गरेको भन्दै विरोध जनाएको हो। माननीय मन्त्रीज्यूले संचार माध्यममा बोल्नु अगाडि घुस खुवाउने आउने व्यक्तिहरूलाई कारवाही गर्न सम्बन्धित सरकारी निकायमा सूचना दिनु अति आवश्यक थियो भन्दै विज्ञप्तिमा भनिएको छ। यति ठूलो रकम प्रस्ताव गर्ने व्यक्तिको नाम सार्वजनिक गरी कारवाही गर्नुपर्नेमा मन्त्रीले नाम गोप्य राख्नुले आशंका बढेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। संघले वन क्षेत्रको बदनाम गर्न खोज्ने अपराधिक मनोवृत्तिका व्यक्ति उप सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न माग गरेको छ। दर्शकबन्धु, विशेष गरी वन मन्त्री प्रेमबहादुर आलेले घुस दिन खोज्नेको नाम लुकाउँदा आशंका बढे भन्दै वन प्राविधिक संघले भनेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले नदिने बताएका छन्। उनले प्रचण्ड र माधव समूहलाई साथ दिने भनी कांग्रेस सकारात्मक रहेको बताएका छन्। बिहिबार बिहान चितवनमा पत्रकारहरूसँग कुरा गर्दै पौडेलले ओली बाहेक अरूसँग समझदारी गरेर अहिलेको संकटलाई निराकरण गर्नुपर्ने धारणा राखेका छन्। प्रचण्ड माधव समूहलाई साथ दिन कांग्रेस तयार भएको हो भन्ने प्रश्नमा पौडेलले भने त्यसबारे पोजिटिभ हुन सकिन्छ, त्यसबारे छलफल हुन्छ। ओलीले संविधान र व्यवस्थालाई जोखिममा पारेको बताउँदै पौडेलले भने यत्रो जोखिममा पार्ने व्यक्तिलाई अहिले सपोर्ट गर्न कांग्रेसको नैतिकताले दिँदैन भन्दै उनले भनेका छन्। प्रचण्ड माधवले ओली विरुद्ध पेश गरेको अविश्वास प्रस्तावको सन्दर्भ सकिएको बताउँदै पौडेलले अब नयाँ प्रस्ताव तयार हुने समेत बताएका छन् भने कांग्रेस सहितको सरकार भन्दा छिमेकी मुलुकलाई कम्फर्टेबल हुने भन्ने प्रचण्डको भनाइबारे प्रतिक्रिया दिँदै पौडेलले अरूलाई नभई नेपालको सिस्टमलाई कम्फर्टेबल हुनुपर्ने समेत बताएका छन्। दर्शकबन्धु, विशेष गरी केपि ओलीलाई साथ दिन कांग्रेसको नैतिकताले दिँदैन भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभाको बैठक आउन 2 दिन बाँकी रहेको छ, तर त्यहाँ के भूमिका खेल्ने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जस्तै तेस्रो ठूलो राजनीतिक दल जनता समाजवादी पार्टी जसपा पनि अनिर्णित रहेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्दा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई भारतमा रहेका थिए। भट्टराई बुधबार उपचार गराएर फर्किएकाले अब अनौपचारिक छलफल हुने पार्टीका नेताहरूले बताएका छन्। भारतबाट आए लगत्तै भट्टराईले राजनीतिक सहमति गरेर चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। भट्टराईको भनाइलाई पार्टीका अन्य नेताहरूले कसरी लिन्छन् यकिन छैन, तर जसपाका केही नेताहरूले भने नेकपाको अनौपचारिक विभाजन र कांग्रेसको निर्णय कुरेर बसेका छन्। जसपाका नेता राजकिशोर यादव भने राजनीतिक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने विषयमा बिहिबारबाट छलफलमा प्रारम्भ हुने बताएका छन्। उनले भने अनुसार पार्टी पहिला सांसदहरूबीच छलफल हुन्छ, त्यसपछि पार्टीका अन्य बैठकहरू समेत बस्नेछ भन्दै उनले भनेका छन्। अहिलेसम्म जनता समाजवादी पार्टीका नेताहरूले नेकपाको आधिकारिक रूपमा विभाजित नभएसम्म दुवै समूहलाई समर्थन गर्न नसकिने बताइरहेका छन्। प्रतिनिधि सभामा जनता समाजवादी पार्टीका 32 सांसद समेत रहेका छन्। दर्शकबन्धु, विशेष गरी जनता समाजवादी पार्टीले प्रचण्ड माधव समूह र कांग्रेसको निर्णय कुरेर बसिरहेको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।